माया मान्छ नि त फेरि केटाहरूले, त्यही भएर। ल ठिक छ, अब सुरु गरौँ है।
ल अब सुनौँ है।
ल अब त हाम्रो सिजन पनि त्यही आयो नि त है, लामखुट्टेले टोक्ने सिजन आयो नि त है। बर्खा लाग्यो, अब लामखुट्टे त धेरै आउँछ, बर्खा लाग्यो लामखुट्टे धेरै आउँछ नि है।
हल्ला हल्ला भयो।
अब फेरि यस्तो जङ्गल ठाउँ छ, हामीहरू फेरि पाहाडतिर बस्छौँ होइन, पानी परेको छ यस्तो त्यस्तो अँध्यारो ठाउँमा, अनि चाहिँ हामी नुहाउन जान्छौँ स्विमिङ पुलमा। स्विमिङ पुल त हुँदैन यता, हामी जाने भने कता खोला नालामा, त्यतातिर पनि भइरहेको हुन्छ लामखुट्टेहरू, त्यही भएर टोक्छन्, ख्याल गर्ने। अब सुन है, यो चाहिँ चाहिने टपिक हो है, सबै चाहिने टपिक पनि त्यस्तै। ल डेङ्गु है, let's start guys. Dengue is a viral disease transmitted by Aedes mosquito. Dengue भनेको के हो थाहा छ? Viral disease. Viral disease भनेको के हो थाहा छ तपाईँहरूलाई? भाइरल डिजिज भनेको चाँडो सर्ने, एउटा लामखुट्टेले टोक्यो भनेपछि त्यो टोकेको लामखुट्टेले अर्को मान्छेले गएर टोक्यो भने पनि सर्छ के हो, त्यही भएर यो चाहिँ सर्नेवाला हो, सर्नेवाला डिजिज भयो, त्यही भएर यो भाइरल डिजिज भनेको है। सो यो चाहिँ कहाँ कहाँ पाइन्छ थाहा छ? तराईमा पाइन्छ धेरै, सबैभन्दा बढी त तराईमा पाइन्छ। त्यसपछि कहाँ? पहाडी भेगमा है, तराई र पहाडी भेगमा पाइने भयो। तराईलाई चाहिँ के भन्छन्? ट्रोपिकल, र पहाडी भेगलाई के भन्छन्? सब ट्रोपिकल। त्यसपछि यो spread specially during the rainy season. अब हामी आएको यो बर्खा सिजन हो, बर्खा सिजनमा त यो धेरै छरिन्छ, यताउता फैलिन्छ लामखुट्टे बढी भएको कारणले। डेङ्गु कसले टोकेपछि लाग्छ रे? लामखुट्टे? कुनलाई लामखुट्टे, केटा कि केटी? हो, केटा लामखुट्टे टोकेपछि लाग्छ है। ल यसको कारण र यो कसरी सर्छ भन्ने कुरोमा आयो है। कजेस भनेको कारण भयो, ट्रान्समिसन भनेपछि यो कसरी सर्ने भयो है। त्यसै गरी कज बाई डेङ्गु भाइरस। अब मतलब डेङ्गु त भन्यो, मस्किटोले टोकेपछि त लाग्ने भयो, मच्छरले टोकेपछि लाग्ने भयो, तर यो के कारणले सर्ने हो भन्दाखेरि मच्छरले त टोक्ने भयो, प्लस कुन भाइरसले लाग्ने भयो? Dengue virus. त्यही भएर यसलाई हामीले के भन्यौँ? Dengue virus. यसलाई नाम के दियो? त्यही भएर डेङ्गु दियो। ल transmitted through the bite of infected Aedes aegypti mosquito. अब के भयो भन्दाखेरि एउटा मस्किटोले क्यारी गर्ने क्यापेसिटी चाहिँ हुन्छ है, त्यो डेङ्गु भन्ने भाइरस चाहिँ त्यसले क्यारी गरेको हुन्छ। अनि पछि नर्मली के हुने हो भन्दाखेरि अब हामीहरू बाहिर हुन्छौँ, बाहिर बसेको हुन्छौँ, मस्किटोहरू मच्छरहरू आएको हुन्छन्, हामीहरू बाहिर बसेको थाहा हुँदैन कतिखेर आएर टोक्छ। नर्मली त्यो क्यारी गरेको भाइरस क्यारी गरेको मच्छरले के गर्यो भन्दाखेरि मलाई टोक्यो, त्यसपछि त्यसले त्यो मलाई सार्यो, अनि मलाई सारिसकेपछि फेरि अर्कोलाई गएर अर्कोलाई टोक्यो, फेरि अर्कोलाई पनि सार्यो, त्यसै गरी त्यसको कन्टिन्यू त्यो फेजहरू कन्टिन्यू भइराख्ने भयो है त्यसको लाइफ साइकल। अनि त्यसै गरी this mosquito breed in clean stand water, colour birds, cooler tanks. कस्तो कस्तो ठाउँमा हुने हो भन्दाखेरि जस्तै अब जता ओसिलो ठाउँहरू हुन्छ नि, ओसिलो ठाउँ, झारीहरूमा, त्यसपछि पोखरीहरूमा, पानी जमेको ठाउँमा, कुनाहरूमा, त्यस्तो ठाउँमा चाहिँ हुने भयो है। ल यो लागिसकेपछि चाहिँ के कस्तो खाले हामीहरूलाई साइन एन्ड सिम्टम कस्तो खाले देखिन्छ त है? अब डेङ्गु त लाग्छ, अब डेङ्गु लाग्यो, अब त्यसरी नर्मली अब डेङ्गु लागिसकेपछि त ल डेङ्गु लागिसकेको छ मान्छेलाई, अनि लागिसकेपछि कस्तो खाले हामीहरूलाई सिम्टम्स देखिन्छ त, कस्तो खाले हामीहरूलाई देखा पर्छन् त सिम्टम्सहरू है? हेर्नु है, के भन्यो भन्दाखेरि पहिला के भन्यो? हाई फिभर। हाई फिभर भनेको खतरनाक, मतलब धेरै धेरै ग्रेडको ज्वरो आउने भयो। ज्वरो चाहिँ खतरनाक वाला, नर्मली पहिलाको ज्वरो आउने त्यस्तो हुँदैन के, हाई ग्रेड फिभर हुने भयो, मतलब धेरै ज्वरो, धेरै तातो हुने भयो शरीरहरू। त्यसपछि के हुने भयो? सिभियर हेडेक भनेको टाउको चाहिँ पहिलाको दुखाइ जस्तो हुँदैन क्या, यो चाहिँ अरू दुखाइभन्दा खतरनाकवाला दुखाइ हुन्छ। पहिलाको दुखाइ त नर्मलवाला हुन्छ, हामीहरू सहन सक्छौँ, एउटा सिटामोल खाएपछि जाने हुनसक्छ, तर त्यस्तो खाले दुखाइ चाहिँ हुँदैन है। यो चाहिँ सिभियर हेडेक हुन्छ, धेरै टाउको दुख्ने हुन्छ। त्यसै गरी के हुन्छ? पेन बिहाइन्ड the आइज। आँखा हुन्छ नि हाम्रो, आँखाको गेडी हुन्छ नि, गेडीको त्यसको पछाडिपट्टि दुख्छ कि आँखा दुख्यो जस्तो लाग्छ, आँखाको नानी हुन्छ नि, नानीको ठ्याक्क पछाडिपट्टि दुख्यो जस्तो लाग्छ। अब हेर्नु त यो सबै खाले सिम्टम्सहरू देखियो, तपाईँलाई थाहा भयो भने त तपाईँलाई डेङ्गु लाग्यो भनेको थाहा हुन्छ नि तपाईँहरूलाई पनि, त्यही भएर हस्पिटल जानु सजिलो भयो। त्यही भएर यो हामीले जान्न बुझ्न जरुरी छ क्या, बुझ्नुभयो? त्यही भएर मजाले मिलेर बुझ्ने राम्रोसँग सुनेर। त्यसै गरी के हुन्छ भन्दाखेरि जोइन्ट एन्ड मसल पेन। के हुन्छ भन्दाखेरि डेङ्गु लागिसकेपछि हामीहरूको यो जोडीहरू छ नि, जोडीहरूमा पनि बढी दुख्ने, अनि हामीहरूको मासुहरू, फल मासुहरू हुन्छ नि, फल मासुहरू पनि बढी दुख्ने गर्छ, जोडीहरूदेखि लिएर फल मासु पनि दुख्ने भयो। यसको साथसाथै अरू के हुन्छ भन्दाखेरि नौजिया एन्ड भमिटिङ, बान्ता हुने भयो, वाकवाकी बढी लाग्ने भयो, यो सबै सँगसँगै हुनु पर्यो है। बान्ता र के हुनु पर्यो? वाकवाकी, बान्ता र वाकवाकी पनि सँगै हुने भयो। त्यसै गरी के हुने भयो? स्किन ऱ्यासेस भन्नाले हामीहरूको शरीरको यो स्किन छ नि, हामीहरूको छाला हो, छालामा चाहिँ हामीहरूको के आउने भयो भन्दाखेरि यो ऱ्यासेसहरू भन्नाले यो पुत्ला पुत्ला आएको जस्तो हुन्छ नि, हो त्यस्तो खाले पनि आउँछ है। सो त्यसै गरी के हुन्छ? Bleeding in severe cases. अब नर्मल्ली डेङ्गु भयो भनेपछि त यति खाले सिम्टम देखिने भयो, यदि खतरनाकवाला डेङ्गु हो भनेपछि के हुने भयो भन्दाखेरि हामीहरूलाई खुन पनि हुने भयो, जस्तै खुनवाला उल्टी हुनसक्छ, नाकबाट खुन आउन सक्ने हुन्छ, ब्लिडिङ चाहिँ हुने भयो है बढी। ल त्यसै गरी हामीहरूलाई यसकोबाट बच्न के सकिन्छ त?
ल तपाईँहरू भन्नु त बच्न कसरी सकिन्छ डेङ्गुबाट?
पोखरीमा पानी जम्न नदिने, पोखरीमा पानी जम्न नदिने।
हँ? अरू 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 एउटा अरू
सुत्नुको लागि टाँगेर सुत्नु।
हो, राति झुल लाउनु पऱ्यो नि त सबैभन्दा मेन त, अनि लामो बाउला लाउनु परेन। अनि एभोइडिङ मस्किटो बाइट्स। अब हामीले यो मच्छरले नटोकोस् भनेर के गर्ने त भन्दाखेरि पहिले चाहिँ के गर्ने, वेयर लङ स्लिभ क्लोथेज भन्नाले अब जस्तै हामीले हाफ लगाएको छौँ नि, यस्तो नलाउनु पऱ्यो। अब दिउँसो छ भने त ठिकै छ, अब साँझपट्टिको टाइम हुन्छ नि त, साँझ र बिहानपट्टि त मच्छर बढी एक्टिभ हुन्छन् होइन, अनि रातिको टाइममा पनि एक्टिभ हुन्छन्। त्यही भएर हामीहरूले लामो लामो बाउला भएको लुगा चाहिँ लाउने है, लामो बाउला भएको लुगा लाउने। त्यसै गरेर युज मस्किटो रेलिपेन्ट्स भन्नाले एउटा औषधि मिल्छ के, औषधि मिल्छ मस्किटो रेलिपेन्ट्स भन्ने हुन्छ, तर गाउँतिर त अब नर्मली पाइँदैन, त्यो सहरतिर बढी गर्ने हो त्यो चाहिँ। मस्किटो रेलिपेन्ट भन्ने हुन्छ, त्यो लगाइसकेपछि मच्छरले हामीलाई टोक्न पाउँदैन क्या। यदि शरीरमा युज गरिसकेपछि क्रिमहरू जस्तो हुन्छ, क्रिम जेलहरू हुन्छ होइन, हो त्यो भएपछि टोक्न पाउँदैन। प्लस हामीले के गर्ने, घरमा सुत्दाखेरि के गर्ने, झुलको प्रयोग गर्ने है। सो त्यसै गरी empty stagnant water from containers. अब हामीले के गर्ने भन्दाखेरि वाटर कन्टेनरहरूको छ नि तिनीहरूलाई छाप्ने, प्लस तिनीहरूलाई हामीले खाली छोड्ने काम चाहिँ गर्नु हुँदैन है। हामीले पानी भएको सोर्सहरू हुन्छ नि, जस्तै अब हाम्रो धारा हुन्छ, धाराको नजिकै हामीले खाल्डो कोरेर राखेको हुन्छ नि त होइन, खाल्डो कोरेको राखेको त्यस्तोहरूले हामीले पुर्ने राम्रोसँग, त्यसलाई कम्प्लिट म्यानर वे हुन्छ नि, हाइजेनिक वेले त्यसलाई राम्रोसँग ढाकेर राख्ने, त्यसलाई सरसफाइ गर्ने टाइम टाइममा है। फोहोर जताततै त्यता फाल्नु भएन, जता फोहोर राखेको हुन्छ त्यता मच्छरहरू धुधु धुधु गरेर भुइँकिहाल्छ, थाहा छ नि, हो त्यो गर्नु भएन। प्लस के गर्ने भन्दाखेरि कभर वाटर स्टोरेज कन्टेनर। अब वाटर स्टोरेज भएको ठाउँ छ नि, जस्तै अब हामीहरूले यता नालाहरू हुन्छ नि त, नालाहरू अनि पछि हामीले पानी राखेको ड्रमहरू, त्यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि छोपेर राख्ने। त्यसलाई छोपेर नराख्यो भने के हुन्छ थाहा छ, मच्छरहरू त अब पानीमा अन्डा पार्छ नि त, पानीमा अन्डा पार्छ अनि त्यतैबाट बडो ठुलो हुन्छ, फेरि हुर्किन्छ, फेरि हामीलाई नै टोक्छ नि त। त्यही भएर त्यस्तो पानीहरूलाई चाहिँ खाली हुन दिनु भएन, त्यही भएर त्यसलाई हामीले छोपेर राख्नु पऱ्यो है। के के गरेर राख्नु पऱ्यो अरे पानीको?
छोपेर राख्नु।
Good. Use mosquito net while sleeping. ल मच्छर नटोकोस् भनेर के गर्नु पऱ्यो लास्टमा? झुल लाउनु पऱ्यो, झुल लगाएपछि टोक्नै पाउँदैन। हो गुड।
अलिकति दुलो बाँकी रह्यो भने टोक्छ। मलाई त राति
झुल बाहिर आएपछि टोकिहाल्छ, त्यही भएर लामो लामो बाउलोको लुगा लाउनु पऱ्यो नि त।
चाका लाएर बसिरहेकै छु बिस्कुट खाएर।
आफ्नो केयर आफूले गर्नु पऱ्यो, बुझ्नु पऱ्यो कि नै? आफ्नो केयर आफै गर्नु पऱ्यो, सानो भाइ बहिनीहरू छ भने सिकाउनु पऱ्यो, मम्मी बुवाहरूलाई भन्नु पऱ्यो यस्तो यस्तो गर्नुपर्छ भनेर है। अब त्यसै गरी हामीहरू विद्यार्थी छौँ नि, सुन त, हामीहरू विद्यार्थीहरूको भूमिका के नि फेरि? हामीहरू विद्यार्थीहरूको भूमिका अनि हामीहरूको स्कुलको भूमिका के? हामीहरूले चाहिँ के कस्तो भन्ने, हामीहरूले जानिसके त अरूलाई भन्नु पऱ्यो नि त। हामीले जानेको कुरा अरूलाई सेयर गर्नुपर्छ, सेयर गरेपछि हामीलाई थाहा हुन्छ नि त। जति सेयर गर्यो त्यति राम्रो नलेज, बुझ्यौ? त्यही भएर हामीले सेयर गर्नुपर्छ आफूले जानेको नलेज। के गर्ने भन्दाखेरि keep school premises clean and dry. अब स्कुलबाट पर्मिसनहरू लिनु पऱ्यो, अनि त्यसपछि हामीहरूले सरसफाइको कार्यक्रमहरू चलाउन भन्नु पऱ्यो, आफूले जानेको कुरा छ भने चाहिँ अरूलाई भन्नु पऱ्यो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर सबैलाई सिकाउनु पऱ्यो, नजानेको बुझेको सबैलाई त्यसलाई पनि सिकाउनु पऱ्यो, मम्मी बुवालाई भन्नु पऱ्यो आफूले जानेको कुराहरू। मम्मी बुवाहरूलाई पनि त थाहा त हुन्छ नि, त्यही पनि एक्स्ट्रा आफूले थाहा पाएको कुरा चाहिँ भन्नु पऱ्यो है। त्यसै गरी avoid water stagnation in and around the school. अब हामीले वाटर स्ट्याग्नेसन हुन्छ नि, त्यो भन्नाले मतलब पानीको खाल्डाहरू भयो, पानीको नालाहरू भयो, पानीको जुन सोर्स छ नि, हो त्यस्तो खाले चाहिँ हामीले के गर्नु पऱ्यो, त्यहाँ जान अथवा त्यो ठाउँलाई हामीले बढी युज गर्न चाहिँ के गर्नु पऱ्यो, अभोइड गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले प्रोपरली वेले युज गर्नु पऱ्यो है। त्यसै गरी अर्गनाइज क्लिनेस ड्राइभ भन्यो, हामीले के गर्नु पऱ्यो भन्दाखेरि सरसफाइको कार्यक्रमहरू गाउँघरमा चलाउनु पऱ्यो। हामीहरूको यो गाउँघर छ नि, गाउँघरमा सरसफाइको कार्यक्रम चलाएपछि त हामीहरूलाई राम्रो हो नि त। हाम्रो गाउँघरमा त हामी बस्ने हो, गाउँघरमा हामी बसिसकेपछि हाम्रो सरसफाइको कार्यक्रम चलाएपछि हाम्रो गाउँ सरसफाइ हुने हो, हामीहरूलाई कसैले टोक्न पाउँदैन, हामीहरूलाई रोगहरू नसर्ने भयो। त्यसै गरी गाउँघरमा के गर्ने, सरसफाइको कार्यक्रमहरू चलाउने है। सरसफाइ गर्नु पऱ्यो आफ्नो घर अगाडि पछाडि, घर वरपर आफूले सरसफाइ गर्नु पऱ्यो नि त।
पर्यो।
सर्पहरूबाट बचिन्छ, डेङ्गुहरूबाट बचिन्छ, मलेरिया मच्छरबाट बचिन्छ है। त्यसै गरी के गर्नु पऱ्यो भने conduct awareness rallies, poster marking and स्केट्सहरू भन्यो। अब जस्तै हामी आएको छ नि, यो हामीहरूले भनेको के गर्यो, हामीहरूले यो अवेरनेस प्रोग्राम गरे हो कि होइन? तपाईँलाई जान्नको लागि जानिन्छ बुझिन्छ भने जनचेतनामूलक कार्यक्रम गरे हो कि होइन? हो, त्यसै गरेर तपाईँले जानेको त्यो ठुलो मान्छेहरूसँग भनेर यस्तो गर्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो, यस्तो कार्यक्रमहरू चलाइदिनु पऱ्यो भनेर भन्नु पऱ्यो, यस्तो कार्यक्रममा सहभागी हुने गाउँघरको मान्छेहरू भनेर भन्नु पऱ्यो है। ल यति नै हो है।